अब अर्को कुरा प्राविधिक विद्यालयमा चाहिँ अर्कोमा लेख्नु होला, प्राविधिक व्यावसायिक तालिम दिने विद्यालयमा, प्राविधिक तथा व्यावसायिक पढाइ हुने विद्यालयमा, प्राविधिक तथा व्यावसायिक विषय अध्यापन हुने विद्यालयमा, को हुन्छन् त? दुईजना थप हुन्छन्, दुई सदस्य थप। विद्यालयमा चाहिँ दुई सदस्य के हुन्छन्? थप हुन्छन्। को को हुन्छन् त भन्दा जिल्ला स्तरका उद्योग तथा वाणिज्य महासङ्घ, जिल्ला उद्योग वाणिज्य महासङ्घका जिल्ला प्रतिनिधि दुईजना चाहिँ सदस्य हुन्छन् है। प्राविधिक विद्यालय भयो भने, प्राविधिक धारतर्फको विद्यालय छ भने दुई सदस्य के हुन्छन्? थप हुन्छन्। प्राविधिक विद्यालयमा दुई सदस्य थप हुन्छ, सामुदायिकै सकिएको छैन नि त है। अर्को कुरा विशेष विद्यालय हुन्छ नि, विशेष विद्यालय हुन्छ कि हुँदैन? विशेष शिक्षा सञ्चालन गर्ने विद्यालय, विशेष विद्यालय भन्छन् त्यस्तो विद्यालयलाई। त्यो विशेष विद्यालय छ भने त्यस्तो अवस्थामा 50% सदस्यहरू अपाङ्गता भएका व्यक्तिका अभिभावक हुनुपर्छ, बालबालिकाको अभिभावक विशेष शिक्षा सञ्चालन हुने विद्यालयमा है। विशेष विद्यालयमा चाहिँ के हुनुपर्छ? 50% सदस्यहरू अपाङ्गता भएका बालबालिकाका अभिभावक हुनुपर्छ, बालबालिकाका अभिभावक हुनुपर्छ, अभिभावक हुनुपर्छ। यो कम्तीमा हुनैपर्छ भनेर लेखाएको छ है। विशेष विद्यालय छ भने 50% सदस्यहरू अपाङ्गता भएका बालबालिकाका अभिभावक हुन्छन्। अब समावेशी शिक्षा, स्रोत कक्षा त्यस्तो सञ्चालन भएका विद्यालय छ भने एकजना अपाङ्गता भएकै व्यक्ति सदस्य चाहिन्छ है। समावेशी शिक्षा, अर्को कुरा समावेशी शिक्षा वा स्रोत कक्षा सञ्चालन भएको विद्यालयमा, सञ्चालन भएको विद्यालय छ भने, यस्तो विद्यालय छ भने त्यस्तो अवस्थामा चाहिँ अपाङ्गता भएकै व्यक्ति एकजना, अपाङ्गता भएका व्यक्ति एकजना सदस्य चाहिन्छ। अपाङ्गता भएका व्यक्ति एकजना के चाहिन्छ? सदस्य चाहिन्छ। यस्तो व्यवस्था पनि छ सामुदायिक विद्यालयमा पनि हैन। विवाद भए के हुन्छ? विवाद भए विवाद भइरहन्छ हैन, गठन हुँदैन, त्यति हो है। विवाद भयो भने विवाद भइरहन्छ हैन। एकजना चाहिन्छ कि, एकजना कम्तीमा एकजना अपाङ्गता भएका व्यक्ति के हुनुपर्छ? सदस्य हुनुपर्छ हैन। अब यहाँ पनि पर्यवेक्षक को हुनु पाउँछ थाहा छ? पर्यवेक्षक आमन्त्रित सदस्य हुनु पाउँछ। बिनी र स्रोत व्यक्ति पर्यवेक्षकको रूपमा रहन्छ। सामुदायिक विद्यालयको संस्थागत विद्यालयमा त विद्यालय व्यवस्थापन समितिमै बस्छ। यहाँ चाहिँ पर्यवेक्षक को हुन्छ? पर्यवेक्षक हेर्ने मान्छे है। पर्यवेक्षक भनेको चाहिँ बिनी र स्रोत व्यक्ति। सामुदायिक विद्यालयको क्वेसन कसरी पनि आउन सक्छ भने साथीहरूलाई, सामुदायिक विद्यालय व्यवस्थापन समितिमा बिनी र स्रोत व्यक्ति के का रूपमा रहन्छन्? सदस्यका रूपमा रहन्छन्, आमन्त्रित सदस्यका रूपमा रहन्छन्, पर्यवेक्षकका रूपमा रहन्छन्, सदस्य सचिवका रूपमा रहन्छन् भनेर क्वेसन सोध्न सक्छ। त्यस्तो बेला जान्नुपर्ने कुरा हो, बिनी र स्रोत व्यक्ति चाहिँ पर्यवेक्षकको रूपमा रहने हो विद्यालय व्यवस्थापन समितिमा। कुन कस्तो विद्यालय व्यवस्थापन समिति भन्नुहोस् त? अब विवाद भयो वडा अध्यक्षले त्यो त व्यवहारिक कुरा गरे मात्रै हो, डाङ्गडुङ्ग पार्छन् भन्न खोजेको मै हानिदिन्छु भनेर वडा अध्यक्षले भन्छन् नि, त्यो चाहिँ व्यवहारिक कुरा गरे मात्रै। नियममा त वडा अध्यक्ष अध्यक्ष बन्न चाहिँ पाउँछन्, तर अनिवार्य चाहिँ होइन के। कुरो बुझ्नु नि, अनिवार्य चाहिँ होइन।
कुरो बुझ्नुभयो? बन्न चाहिँ पाए, तर अनिवार्य हो त होइन, त्यो त व्यवहारिक कुरा गरेको। बन्न सकेन भने मै बनिदिन्छु, तिमीहरू छड भन्छन् नि त वडा अध्यक्षले, होइन? ल अब अर्को कुरा गरौँ। अब सामुदायिक संस्थागत विद्यालय व्यवस्थापन समितिको कुरा गरौँ। संस्थागत विद्यालय व्यवस्थापन समिति, यहाँ चाहिँ विनी स्वतः सदस्यका रूपमा रहन्छन्, पदेन सदस्य हुन्छन्। संस्थागत विद्यालयमा 7 जना हुन्छन्। 7 जना मध्ये अब प्रबाट सुरु गरौँ, सबभन्दा सजिलो तपाईँहरूलाई त्यो हो। प्र सदस्य सचिव सकिने हाल्यो। प्र सदस्य सचिव, एकजना शिक्षक प्रतिनिधि हुन्छन्, एकजना शिक्षक प्रतिनिधि हुन्छन्, शिक्षकहरूमध्ये छानेको एकजना शिक्षक प्रतिनिधि हुन्छन्। अब अध्यक्ष को हुन्छ? अध्यक्ष चाहिँ संस्थापकहरूमध्ये हुन्छ। अर्कालाई संस्थागत विद्यालयले अध्यक्ष बनाउन दिन्छ? दिँदैन नि त। संस्थापक हुनु पर्यो कि लगानी गरे हुनु पर्यो है। अध्यक्ष चाहिँ त्यसै हुन पाइँदैन, कि संस्थापक हुनु पर्यो वा लगानीकर्ता हुनु पर्यो, कि लगानीकर्ता मध्ये विद्यालयको सिफारिसमा इकाइ प्रमुखले नियुक्ति दिने। इकाइ प्रमुखले 3 जना मान्छे इकाइ प्रमुख छ, इकाइ प्रमुख समक्ष विद्यालयले सिफारिस गर्छ, इकाइ प्रमुखले नियुक्ति दिने। अब अहिले यो चाहिँ गाउँ नगरपालिकाले दिन्छ, इकाइ प्रमुखले नियुक्ति दिने। संस्थागत विद्यालयको सबै अधिकार अहिले स्थानीय तहमा आइसकेको छ, इकाइ प्रमुखले नियुक्ति दिने हो। तर अहिले यो व्यवस्था परिवर्तन भइसक्यो है। अब बिनी त एकजना सदस्य भइ नै हाल्छ। विद्यालय निरीक्षक संस्थागत विद्यालयको सबै संस्थागत विद्यालयको आफ्नो क्षेत्रको संस्थागत विद्यालयको विद्यालय निरीक्षक के हुन्छ? सदस्य हुन्छ, पदेन सदस्य। कतिजना भयो? अब अभिभावक र शिक्षाप्रेमी बाँकी रहे, 1 2 3 4, अब बाँकी रह्यो 3। त्यो 3 चाहिँ को हुन्छन् त भन्दा 2 जना अभिभावक हुन्छन्, एकजना चाहिँ स्थानीय शिक्षाप्रेमी हुन्छन्। दुईजना अभिभावक, दुईजना अभिभावक, दुईजना अभिभावक हुन्छन्, दुईजना अभिभावक। त्यसमा पनि महिला चाहिन्छ कि चाहिँदैन? चाहिन्छ, एकजना महिला चाहिन्छ। एक महिलासहित त्यो चाहिँ समितिले नै मनोनित गर्ने, अभिभावकलाई मनोनित गर्ने, अभिभावकले छानेर पठाउने होइन। त्यो चाहिँ विद्यालय व्यवस्थापन समितिले मनले छानेर जो अभिभावकले के चिज गर्दैन त्यही अभिभावकलाई छानेर ल्याउनु। एक महिलासहित दुई अभिभावक हो, त्यो चाहिँ त्यही समितिले नै छान्ने, विव्यसले मनोनित गर्ने, विव्यसले के गर्ने? मनोनित गर्ने। अब एउटा सदस्य चाहिँ शिक्षाप्रेमी बुद्धिजीवी भनेको छ नि, शिक्षाप्रेमी बुद्धिजीवी भनेको छ नि, त्यो चाहिँ गाउँपालिका नगरपालिकाले मनोनित गरिदिने हो। शिक्षाप्रेमी समाजसेवी मध्ये शिक्षाप्रेमी एकजना महिला हुने भयो है साथीहरू, एक महिला सहित शिक्षाप्रेमी समाजसेवी मध्येबाट, समाजसेवी मध्येबाट, शिक्षाप्रेमी समाजसेवी मध्येबाट यो चाहिँ गाउँपालिका वा नगरपालिकाले तोकेको छानिदिन्छ। यो चाहिँ गाउँपालिका वा नगरपालिकाले छानेर पठाउँछ तोकेको। एकजना चाहिँ यहाँ हडपिहाल्छ गाउँपालिका नगरपालिकाले, गाउँपालिका नगरपालिकाले तोकेर पठाइदिन्छ एकजना, यसलाई चाहिँ राख शिक्षाप्रेमी भनेर है, त्यसरी तोकेर मनोनित गरेर पठाइदिन्छ। यसरी 7 सदस्यीय समिति हुन्छ। अध्यक्ष चाहिँ के हुन्छ अरे? संस्थापक वा लगानीकर्ता मध्येबाट विद्यालयले यसलाई राख्ने भनेर लेखेर पठाउँछ 3 जना मान्छेको नाम। त्यो 3 जना मान्छेको नाम पठाएपछि एक नम्बरमा जो छ उसैलाई इकाइ प्रमुखले ल नियुक्तिको के अरे तपाईँलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा नियुक्ति गरिएको छ भनेर दिनुहुन्छ। कुरो बुझ्नु नि। ल अब मनोनित कतिजना भयो त? मनोनित उ त्यहाँ 2 जना भयो, यहाँ 1 जना भयो, मनोनित त्यति भयो। अरू कहाँ हुन्छ र मनोनित संस्थागत विद्यालयमा, होइन? यहाँ ए अँ यो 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 नियुक्ति दिने पनि त मनोनित हो। यहाँ किन भन्दा यहाँनिर 3 जना मान्छे पठाएको हुन्छ, त्यहाँनिर ल म योलाई 1 नम्बरकोलाई राख्दिनँ, 2 नम्बरकोलाई राख्छु भनेर राख्न पनि मिल्छ इकाइ प्रमुखले। त्यही भएर यसलाई पनि मनोनित लिनुभएको साथीहरूले, होइन? यसलाई पनि मनोनित लिन पनि मिल्छ। किन भन्दा इकाइ प्रमुखले 1 नम्बरमै नेपाल सरकारले अस्ति भर्खर भिसी नियुक्ति गर्दा 1 नम्बरकोलाई गर्यो त, 2 नम्बरलाई गर्यो नि त, त्यसो गर्न सक्छ नि, होइन? त्यसैले 1 नम्बरकोलाई होइन म 2 नम्बरको लागि गर्छु भन्न पनि गर्न सक्छ नि त, है। त्यही भएर यसलाई पनि मनोनित भन्न मिल्छ। त्यसैले एकजना यहाँ मनोनित भए, यहाँनिर विवशाले मनोनित गरेको 2 जना भयो, 2 र 1 3 भयो, यहाँ पनि मनोनित गर्दा 4 भयो, है त। कसरी 6 जना पुगे? फेरि साथीहरूको हिसाब बिग्रियो। ल जोड गर्न सिकाउनु पर्ने भयो साथीहरूलाई। 1, यहाँ 2 हो, यहाँ 3, यहाँ 4, यहाँ 5, यहाँ 2 जना छैन नि त, 6 7 भएन त। ल बिनी पदेन पद हो, बिनी चाहिँ पदका आधारमा आएको, जो बिनी हुन्छ त्यही त्यो क्षेत्रको बिनी जो हुन्छ त्यही चाहिँ पदेन सदस्यको रूपमा रहन्छ। यहाँ वडा अध्यक्ष छैन, संस्थागत विद्यालयमा वडा अध्यक्ष हुँदैन है त। ल अब विव्यसलाई विघटन कसले गर्छ? विव्यस विघटन कसले गर्छ? विव्यस विघटन कसले गर्छ? विव्यसको विघटन गर्ने काम ल खारेज गर्ने काम जिल्ला शिक्षा समितिको हो। जिल्ला शिक्षा समितिलाई पनि ठुलो गनले हानेर गभर्मेन्ट अफ नेपालले विघटन गर्छ, जिल्ला शिक्षा समितिको हो। विद्यालय व्यवस्थापन समिति विघटन गर्ने काम जिल्ला शिक्षा समितिको हो है। विवास विघटन गर्ने काम जिल्ला शिक्षा समितिको हो। यदि जिम्मेवारी पुरा गर्न नसकेमा त्यस्तो गर्छ है। यदि उनीहरूले काम अनुसार गर्न सकेनन्, जिम्मेवारी पुरा गर्न सकेनन् भने जिम्मेवारी पुरा गर्न नसकेमा, जिम्मेवारी पुरा गर्न नसकेमा, जिम्मेवारी पुरा गर्न नसकेमा जिल्ला शिक्षा समितिले विवास के गर्छ? विघटन गर्छ। बैठक सम्बन्धी व्यवस्था शिक्षा ऐनमा छैन, शिक्षा नियमावलीमा छ। बैठक 3 महिनामा एकचोटि बस्ने, 3 महिनामा कम्तीमा एकपटक बस्ने है। विघटन भएपछि अस्थायी समिति गठन गर्छ। विघटन भए पश्चात त्यहाँ के हुन्छ? एउटा अस्थायी समिति गठन हुन्छ। अहिले परिवर्तन भएको छ कि छैन? छ नि, अहिले त परिवर्तन भइसक्यो है। अहिले त विद्यालय व्यवस्थापन समितिको अधिकार कसलाई छ? गाउँपालिका नगरपालिकालाई छ अहिले चाहिँ है। ल है, 3 महिनामा कम्तीमा एकपटक बस्छ, के अरे 2 महिनामा एकचोटि बस्छ। ए 3 म लेखाइदिन्छु ल, 2 महिनामा भने मैले कि 3 महिनामा भने? ल लेख्नुहोस् त, जीविका भनेर लेख्नुहोस्, जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति महिनामा एकपटक, महिनामा कम्तीमा एक, कम्तीमा एक। विव्यस 2 महिनामा कम्तीमा एक, कम्तीमा एक। गाउँ नगर 3 महिनामा कम्तीमा एक। ल यो हो नि, यो लेख्नुहोस् त साथीहरू, टिपिहाल्नुहोस्। अर्को कुरा विघटन कसले गर्छ भन्नुभएको छ। विघटन, विघटन चाहिँ विव्यस विघटन। अब ऐन अनुसार कसले भनौँ भने यसैले लेख्ने भयो हामीले। अब स्थानीय सरकार सञ्चालन ऐनले अधिकार छ, विद्यालय व्यवस्थापन समितिको अधिकार अहिले विघटन, विव्यस विघटन जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति विघटन नेपाल सरकार, जिल्ला शिक्षा समिति विघटन नेपाल सरकारले गर्छ। ल, बैठक जुनसुकैको बैठक त्यही हो है, सबैको बैठक त्यही हो है साथीहरू, अरूको पनि त्यही हो बैठक चाहिँ। ल, अभिभावक सङ्घको अध्यक्ष को हुन्छ? अभिभावक हुन्छ नि। नेपाल सरकारको विघटन भारतकी संविधान भन्नुभएको छ? होइन, नेपाल सरकारको त विघटन कहाँ हुन्छ त? सरकार त सरकार भइहाल्छ नि सधैँ, होइन? संस्थागत विद्यालयमा सुपरिवेक्षक हुँदैन, सुपरिवेक्षक त विद्यालय निरीक्षक त त्यहाँको पदेन सदस्य नै हुन्छ। संस्थागत भनेको अब बोर्डिङ लगायत सबै परे साथीहरू, संस्थागत भनेको बोर्डिङ लगायत सबै परिहाल्यो। संस्थागतको पदावधि पनि 3 वर्ष हो। अब पदावधि पनि लेखिदिन्छु साथीहरूलाई। पदावधि संस्थागत विद्यालय व्यवस्थापन समितिको पदावधि के हो? संस्थागत विद्यालय, सामुदायिक विद्यालय जुनसुकैको पदावधि के हो? 3 वर्ष हो। जिल्ला शिक्षा समिति र गाउँ शिक्षा समितिको चाहिँ पदावधि 2 वर्ष हो है। शिक्षक अभिभावक सङ्घको पनि यही हो, गाउँ नगर जस्तै शिक्षक अभिभावक सङ्घको पनि यही हो। शिक्षक अभिभावकको सङ्घको पनि 3 महिनामा कम्तीमा एकपटक बैठक बस्छ, 3 महिनामा एकपटक बैठक बस्छ। विद्यालय कति किसिमका हुन्छन्? हाम्रो शिक्षा ऐनमा विद्यालय 2 किसिमको लेखेको छ, सबैको लेखियो त, यहाँ हामीले 1 2 3 को बारेमा लेखियो नि त। सर अहिले विद्यालय के अरे हाम्रो व्यवस्थापन समितिको अधिकार स्थानीय तहलाई होइन? यस, यो हो नि त। हामीले नोटमा लेख्नु होला, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन बनेपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 आएपछि होइन, 74 को दफा 11 को 2 को जमा, दफा 11 को 2 को जमा, 2 को जमा के छन् त? 23वटा अधिकार छन्, 23वटा अधिकार छन्, 23वटा अधिकार। त्यो 23वटा अधिकार मध्ये प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्ने भनेको थियो नि, हो त्यसमा विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापन प्रा सा प्रा मा गा गा बी हो, त्यो बीको नम्बरमा यो कुरा छ होइन। विद्यालय व्यवस्थापन समितिका विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापनको अधिकार, गठन तथा व्यवस्थापनको अधिकार अहिले कसलाई छ? गाउँपालिका नगरपालिकालाई छ। सम्झनुहोस् है, गठन तथा व्यवस्थापनको अधिकार कसलाई छ? गाउँपालिका नगरपालिकालाई छ। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 2 को जम्मा 23वटा अधिकार छन्। कसको हो अधिकार यो? गाउँपालिका नगरपालिकाको अधिकार हो, गाउँपालिका तथा नगरपालिकाको अधिकार हो। यो अधिकार कसको हो? गाउँपालिका तथा नगरपालिकाको अधिकार हो, स्थानीय सरकारको अधिकार हो है त। त्यो चाहिँ विद्यालय व्यवस्थापन तपाईँहरूले 23वटै अधिकार साथीहरूलाई थाहा छ नि होइन? 23वटा अधिकार कण्ठै छ कि छैन? सर विद्यालय व्यवस्थापन समितिले के गर्न पाउँछ? ल के गर्न पाउँछ हेरौँ, त्यो पनि हेरौँ। केही छैन। चलअचल स्रोतको सञ्चालन गर्छ, निजी स्रोतमा भएकालाई तलब दिन्छ होइन, त्यही त गर्छ नि, गर्छ गर्दैन? गर्छ नि। ल अब अहिले 23वटा अधिकार लेखेर साध्य लाग्दैन होइन, अर्को दिन पढाउँला है। अब हेर्नुहोस् है त, अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नभएसम्म के हुन्छ भन्नुभएको थियो? विव्यस अध्यक्ष नभएसम्म, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयन नभएसम्म, अध्यक्ष छनौट नभएसम्म, अध्यक्ष छनौट नभएसम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छनौट नभएसम्म ज्येष्ठ सदस्यले अध्यक्षता ग्रहण गर्ने, ज्येष्ठ सदस्यले अध्यक्षता ग्रहण गर्ने है। बैठकको अध्यक्ष को हुने? ज्येष्ठ सदस्य, त्यहाँमध्ये जेठो। तर शिक्षक जेठो रहेछ भने त्यो अध्यक्ष हुन पाउँदैन है। शिक्षक जेठो रहेछ भने अध्यक्ष हुन पाउँदैन। प्र जेठो रहेछ भने प्र पनि अध्यक्ष हुन पाउँदैन। को जेठो हुनु पर्यो? कि वडा अध्यक्ष, कुरो बुझ्नु भने नोटको कुरो बुझ्नु भएन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 2 को जमा 23वटा अधिकार छन्। कसको? गाउँपालिकाको, नगरपालिकाको। त्यो मध्ये विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापनको अधिकार कसलाई छ? गाउँपालिका नगरपालिकालाई छ भनेको है। त्यो अघि विद्यालय व्यवस्थापन समिति विघटन गर्ने अधिकार शिक्षा जिल्ला शिक्षा समिति पढियो नि त, यो अधिकार अहिले गाउँ शिक्षा नगर शिक्षा समितिलाई छ। तर ऐन अनुसार भन्यो भने त यही लेख्नु पर्यो हामीले है। त्यति कुरा बुझ्ने। ल, अब मैले विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार भन्छु। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार, विद्यालय व्यवस्थापन समितिको यो महत्त्वपूर्ण छ, अहिले पनि काम यही नै हो। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार ऐनमा छुट्टै काम छ, नियमावलीको नियम 25 मा छुट्टै काम छ। त्यही भएर ऐन अनुसार काम भन्यो भने एकाथरी हुन्छ हैन, अनि नियमावली अनुसार काम भन्यो भने छुट्टै हुन्छ। अब एउटा हो स्रोत साधन परिचालन गर्ने है, स्रोत साधन र स्रोतको परिचालन गर्ने, साधन र स्रोतको के गर्ने? परिचालन गर्ने। विद्यालय सञ्चालनका लागि साधन स्रोतको परिचालन गर्ने। के के आउँछ विद्यालयमा, साधनहरू के के छन्, स्रोतहरू के के छन्, त्यो परिचालन गर्ने काम विद्यालय व्यवस्थापन समितिको। यसले मैले सामुदायिकको भन्दैछु हैन, संस्थागतले पनि यही नै गर्छ। अब सम्पत्तिहरू राख्छ। सम्पत्ति विद्यालयको चल सम्पत्ति हुन्छ, चलिरहने, अचल हुन्छ भौतिक कुराहरू हैन। त्यस्तो सम्पत्तिहरूको अभिलेख राख्न पर्यो, पहिला लगत राख्न पर्यो, यदि राखेको छैन भने राख्न लगाउनु पर्यो र सुरक्षा गर्नु पर्यो। के के गर्नु पर्यो? एउटा चल अचल, चल अचल सम्पत्तिको के गर्नु पर्यो? लगत राख्ने, लगत राख्ने। यदि राखेको छैन भने राख्न लगाउने र त्यसको सुरक्षा गर्ने। विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष सिडिओ साहब हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, तर प्रमुख जिल्ला अधिकारीलाई सहयोग गर्नु पर्यो हैन। भोटिङ गर्नु पर्यो भने कतिजनाले भोटिङ गर्ने? अब भोटिङ गर्ने सिस्टम वास्तवमा छैन के, भोटिङ गर्ने सिस्टम चाहिँ होइन, तैपनि अब छान्नै सकिएन भने त भोटिङ गर्नु पर्यो हैन। ल, अब अर्को कुरा तथ्याङ्कहरू राख्नु पर्यो नि। विद्यालयको शैक्षिक, भौतिक, आर्थिक सबै कुरा त्यो चाहिँ तथ्याङ्कहरू अद्यावधिक गर्ने, तथ्याङ्क तथा विवरणहरू के गर्ने? अपडेट गर्ने, अद्यावधिक गर्ने। लेखा परीक्षकको सिफारिस गर्ने, 3 जना लेखा परीक्षकको नाम सिफारिस गर्छ यसले। बजेट स्वीकृत गर्ने पनि आफैले हो, बजेट स्वीकृत गर्ने, विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने, वार्षिक बजेट स्वीकृत गर्ने र ठाउँ ठाउँमा पठाउने, विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने विद्यालय व्यवस्थापन समितिको काम हो। लेखा परीक्षक सिफारिस गरेर पठाउनु पर्यो नि 3 जना हैन। लेखा परीक्षण गराउने काम पनि हो। गुड। लेखा परीक्षकबाट लेखा परीक्षण गराउने, एकैचोटि लेखा परीक्षण गराउने भन्दै भइहाल्छ।
लेखा परीक्षण गराउने काम विद्यालय व्यवस्थापन समितिको काम हो। लेखा परीक्षण गराउने अनि स्वच्छ शैक्षिक वातावरण तयार गर्ने हैन। यदि जिल्ला शिक्षा कार्यालयबाट खटिएको शिक्षकलाई हाजिर गराई काममा लगाउने, हाजिर गराई काममा लगाउने, शिक्षकलाई तालिमको लागि छनौट गर्ने होइन। एउटा क्वेसन लेखिदिन्छु, पढ्नुहोस्। हाजिर गराई काममा लगाउने है, हाजिर गराएर काममा लगाउनु पर्यो, लेखा परीक्षण गराउनु पर्यो, आफ्नो स्वच्छ शैक्षिक वातावरण तयार गर्नु पर्यो। विद्यालयमा स्वच्छ शैक्षिक वातावरण तयार गर्ने, स्वच्छ शैक्षिक वातावरण तयार गर्ने, चल अचल सम्पत्तिको लगत राख्ने, राख्न लगाउनु राखेको छैन भने राख्न लगाउने, लेखा परीक्षकबाट लेखा परीक्षण गराउने, जिल्ला शिक्षा कार्यालयबाट खटिएको शिक्षकलाई हाजिर गराई काममा लगाउनुपर्छ। यो जिम्मेवारी पनि विद्यालय व्यवस्थापन समिति हो। विद्यालय व्यवस्थापन समितिको काम तलका मध्ये कुन चाहिँ हो भनेर सोध्यो भने यही हो। अनि अस्थायीमा नियुक्ति पनि गर्छ नि सर? यस, अस्थायीमा नियुक्ति पनि गर्छ। शिक्षक अभिभावक सङ्घको गठन गर्ने काम कसको? यसको हो। शिक्षक अभिभावक सङ्घ गठन गर्ने, विद्यालयको गुणस्तर विकासका लागि शिक्षक अभिभावक सङ्घ गठन गर्ने, शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम पनि विद्यालय व्यवस्थापन समितिको हो है। शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम पनि विद्यालय व्यवस्थापन समितिको हो। यदि आफ्नो निजी स्रोतबाट राखेको छ भने त्यसलाई तलब दिने काम पनि शिक्षक अभिभावक सङ्घको हो है। आफैले नियुक्ति गरे हुन्छ नि त्यस्तो शिक्षक, त्यसलाई पारिश्रमिक दिने। त्यहाँ हामीले सर्टकटमा भन्दा निजी स्रोत शिक्षकलाई आफैले नियुक्ति गरेको, आफैले नियुक्ति वा बढुवा गरेको शिक्षकलाई पारिश्रमिक दिने। सर यो बढुवा पनि गर्न पाउँछ शिक्षकले भन्नुभएको छ, त्यो चाहिँ होइन। त्यो चाहिँ यदि समुदायमा हस्तान्तरण गरेको छ भने मात्रै है। हामी त विवेश पढिरहेछौँ त यस विद्यालय व्यवस्थापन समितिको अधिकार पढेको हो नि त यो। अब तलका मध्ये शिक्षक अभिभावक के अरे विद्यालय व्यवस्थापन समितिको काम तलका मध्ये कुन होइन है त? एउटा क्वेसन सोध्छु ल। शिक्षा ऐन 2028 अनुसार, शिक्षा ऐन 2028 अनुसार विवेशको काम कुन होइन? विवेशको काम कुन होइन? क शिक्षकलाई तालिमका लागि छनौट गर्ने हैन, शिक्षकलाई हाजिर गराई काममा लगाउने, हाजिर गराई काममा लगाउने हैन, लेखा परीक्षण गराउने, शिक्षक अभिभावक सङ्घ गठन गर्ने, अभिभावक सङ्घ गठन गर्ने। ल भन्नुहोस् त, भन्न सक्नुहुन्छ? सबै हो? ल भन्नुहोस् त, सबै हो कि होइन?
यो चाहिँ यो होइन, यो चाहिँ शिक्षा नियमावलीमा लेखिया छ। यो त शिक्षा ऐन भनेको छ, ऐनमा त लेखेको छैन। यो चाहिँ शिक्षा नियमावलीको नियम 25 मा विद्यालय व्यवस्थापन समितिको अधिकार छ, त्यहाँ लेखेको छ। त्यो चाहिँ होइन। अहिले कुरो भन्दा नि गर्न चाहिँ गर्छ, काम चाहिँ हो, तर काम चाहिँ हो, त्यही काम हो। बिनीले सिफारिस गर्ने, शिक्षकलाई तालिमको लागि छनौट गर्ने विद्यालय व्यवस्थापन समितिकै काम हो, तर त्यो काम कसको कहाँ लेखेको छ? त्यो चाहिँ शिक्षा नियमावलीमा लेखेको छ है त। ल कुरो भन्नु नि, शिक्षा नियमावलीमा लेखेको छ। यो चाहिँ नियमावलीमा छ, नियम 25 मा छ विद्यालय व्यवस्थापन समितिको काममा है। अनि त्यसपछि गएर यो तालिमका लागि सिफारिस गर्ने काम चाहिँ कसको हो? तालिमका लागि सिफारिस गर्ने काम चाहिँ, तालिमको लागि सिफारिस गर्ने काम चाहिँ बिनीको हो, बिनीको। त्यो चाहिँ नियम 17 मा विद्यालय निरीक्षकको 18वटा अधिकार छन्, त्यहाँ लेखेको छ। शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने काम चाहिँ यो शिक्षा नियमावलीको नियम 17 मा छ। विद्यालय निरीक्षकको 18वटा काम छन्, त्यो लेख्न मिलिहाल्छ नि। क्वेसन यसरी नै बनाउनु मिल्छ मजाले है। हो, त्यो पनि विद्यालय एसआइपी स्वीकृत गर्ने काम पनि त्यहीँ लेखेको छ है। ल ओके। छनौट गर्ने काम विवेचकै हो। तालिमको लागि छनौट गर्ने काम विवेचकै हो, विवेचकै हो। तर यो काम नियम 25 मा छ, नियमावलीमा छ के त्यो काम, शिक्षा ऐनमा त छैन नि त। शिक्षा ऐन अनुसार भनेको छ यहाँ त, शिक्षा ऐनमा त त्यो काम छैन, त्यही भएर यो मिलेन के हैन। ल ओके, शिक्षा ऐन अनुसार भनेको छ नि त, ऐन अनुसारमा त छैन,